रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपामा अन्तर्विरोध र शक्ति सङ्घर्ष चर्कियो। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहालको गुटगत बैठक तीव्र। यात्रु ओसार पसार रोक्न र जथाभावी पास वितरण नगर्न 77वटै जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयको निर्देशन। कोरोना संक्रमणले थप जटिलता निम्त्याउन सक्ने भएकाले कडाई गरिएको भनाई। कोरोना महामारीका कारण विद्यालयदेखि विश्वविद्यालय तहसम्म सुरु गरिएको अनलाइन कक्षा प्रभावकारी बन्दै 100% विद्यार्थी समेट्न भने चुनौती। कोरोना संक्रमणबाट मुक्त भएपछि बेलायती प्रधानमन्त्री जोन्सन आजदेखि काममा। न्युजिल्यान्डमा कोरोना संक्रमण फैलिने क्रम रोकिएको सरकारको दावी। र कोभिड-19 को प्रभावका कारण भारतीय राष्ट्रिय खेल पुरस्कार वितरण प्रक्रियामा ढिलाइ। आगामी महिनादेखि देशव्यापी निवेदन माग्ने खेलकुद मन्त्रालयको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरोज र म अनिल। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपाको आन्तरिक शक्ति सङ्घर्ष र अन्तर्विरोध उत्कर्षमा पुगेको छ। शीर्ष नेताहरूको गुटगत बैठक आज दिनभर जसो नै जारी रह्यो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच बालुवाटारमा आज लामै छलफल भएको थियो भने उता अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता झलनाथ खनालबीच पनि ललितपुरको खुमलटार स्थित दाहाल निवासमा छुट्टै छलफल भएको थियो। अध्यादेश प्रकरणपछि पार्टीभित्रको अन्तर्विरोध चुलिरहेका बेला गुटगत भेला समेत तीव्र भएको छ। स्थायी समिति बैठक बोलाउन अधिकांश सदस्यहरूले माग गरिरहेका बेला शीर्ष तहमा गुटगत बैठक बसेको हो। प्रधानमन्त्री ओली र नेता नेपाल बीचको छलफलपछि दुवै समूहका दोस्रो तहका नेताहरू समेत छलफलमा जुटेका छन्। छलफलमा ओलीका तर्फबाट उपप्रधानमन्त्री ईश्वर पोखरेल, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल र परराष्ट्र मन्त्री प्रदीप गेवाली सहभागी छन् भने नेपालका तर्फबाट सुरेन्द्र पाण्डे, भीम रावल, रघुजी पन्त सहभागी भएको नेकपा स्रोतले जनाएको छ। विवादास्पद अध्यादेश सम्बन्धमा चौतर्फी दबाव झेलेका प्रधानमन्त्री ओलीले नेता नेपाललाई फकाउने प्रयास गरिरहेको स्रोतको दावी छ। यसैबीच ललितपुरको खुमलटारमा अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता झलनाथ खनालबीच पनि आज विशेष भेटवार्ता भएको छ। विभिन्न कुना काप्चा र कोठे बैठक छाडेर तत्काल सचिवालय बैठक र स्थायी समिति बैठक बोलाउन अध्यक्ष दाहालसँग माग गरेको वरिष्ठ नेता खनालले बताउनु भएको छ। पार्टीभित्र अन्तर्विरोध तीव्र भएको भन्दै खनालले स्थायी र सचिवालय बैठकबाट सबै समस्याको हल खोज्नुपर्ने बताउनुभयो।
लोकतान्त्रिक मूल्य र मान्यतालाई कोल्चिँदै सरकार सर्वसत्तावादतर्फ अग्रसर भएको विपक्षी दलहरूले निष्कर्ष निकालेका छन्। संघीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूबीच ललितपुरको सानेपास्थित कंग्रेसको पार्टी कार्यालयमा भएको बैठकले सरकारको पछिल्लो प्रवृत्तिको भर्त्सना गरेको हो। कंग्रेस सभापति शेरबहादुर देउबा, जनता समाजवादी पार्टीका उपेन्द्र यादव र शरद सिंह भण्डारी तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष प्रकाश चन्द्र लोहनीले जारी गरेको संयुक्त विज्ञप्तिमा सरकारको स्वेच्छाचारी र सर्वसत्तावादी प्रवृत्ति विरुद्ध लोकतान्त्रिक शक्ति एकताबद्ध भई सङ्घर्ष गर्नुपर्ने उल्लेख छ। यस्तै संयुक्त बैठकले अधिनायकवादी उद्देश्य प्राप्तिका लागि सरकारको समेत संलग्नतामा जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण गरिएको भन्दै दोषीलाई कारवाही गर्न पनि माग गरिएको छ। लकडाउनको अवधिमा जनताका न्यूनतम आवश्यकता पूरा गर्न तथा मुलुकको अर्थतन्त्रमा परेको नकारात्मक प्रभावलाई न्यून गर्न आवश्यक राहत र कार्ययोजना निर्माणमा पनि सरकार असफल भएको बैठकको निष्कर्ष छ।
अलपत्र परेका यात्रुको ओसार पसारमा केन्द्र सरकारले रोक लगाएको छ। उपत्यका सहित विभिन्न जिल्लाबाट स्थायी थातथलो जाने यात्रुलाई स्थानीय तहबाटै गरिँदै आएको उद्धार अर्को व्यवस्था नभएसम्मका लागि रोक लगाइएको गृह मन्त्रालयले जनाएको छ। गृहले 77वटै जिल्ला प्रशासन कार्यालयलाई आज परिपत्र गर्दै अत्यावश्यक सेवा बाहेकका सवारी साधन सञ्चालन तथा यात्रु ओसार पसारलाई पूर्ण रूपमा रोक लगाउन निर्देशन दिएको हो। बिचलीमा परेका मजदुर तथा सर्वसाधारणको उद्धार भइसकेको गृहको ठहर छ। यसैबीच लकडाउनमा थप कडाई गर्न गृहले 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। लकडाउन खुकुलो भएको पाइएपछि सबै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गर्दै कडाई गर्न निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ। सवारी साधनमा हुलमुलका साथ यात्रा गर्दा कोरोना भाइरसको थप जटिलता निम्त्याउन सक्ने भन्दै गृहले कडाई गर्न निर्देशन दिएको हो।
कोरोना कान्तिपुर डायरीमा अब सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमणको महामारीले शिक्षा क्षेत्र पनि लामो समयसम्ममा समय यता प्रभावित छ। विद्यालय, कलेज, विश्वविद्यालय सबै तहमा पठन पाठन स्थगन हुनुका साथै परीक्षा पनि रोकिएका छन्। तर लकडाउनलाई सदुपयोग गर्न विद्यालयदेखि विश्वविद्यालयले पनि भर्चुअल कक्षा सञ्चालन गर्न थालिरहेका छन्। भर्चुअल कक्षा प्रभावकारी भए पनि सबै विद्यार्थी भने समेटिन सकेका छैनन्।
सीमित समय मात्रै लकडाउन होला भन्ने हेतुले कतिले विद्यार्थीलाई कक्षामा संलग्न गराउन मात्रै अनलाइन कक्षा सुरु गरेका थिए। तर लकडाउन लम्बिएपछि ती कक्षालाई निरन्तरता दिइएको छ। काठमाडौँको क्षेत्रपाटी स्थित पब्लिक युथ कलेजका प्रमुख बलराम थापा सबै विद्यार्थीलाई समेट्न नसकेको बताउनुहुन्छ।
50% भन्दा बढी विद्यार्थीहरू चाहिँ समेट्न सकिरहेका छैनौँ। हामीले अझै पनि जारी गरेका छौँ। हामीले फेसबुक ग्रुपहरू गरिरहेका छौँ, मेसेन्जर ग्रुपहरू गरिरहेका छौँ, फेसबुक लाइभ गरिरहेका छौँ, विभिन्न माध्यमबाट विद्यार्थीलाई समेट्न प्रयास गरिरहेका छौँ। त्यसको बावजुद पनि हामीले 50% भन्दा बढी विद्यार्थी मास्टर्स लेभलमा कलेक्सन गर्न सकेका छैनौँ भने ब्याचलर्स लेभलमा चाहिँ नि 5% भन्दा बढी विद्यार्थी चाहिँ समेट्न सकेको स्थिति छैन।
त्रिभुवन विश्वविद्यालयले अनलाइन कक्षा सञ्चालनका लागि निर्देशिका जारी गरेको छ। निर्देशिकामा कक्षा सञ्चालनको पूर्व तयारी स्वरूप हरेक विभाग, स्कुल क्याम्पसले गुणस्तरीय इन्टरनेट, ल्यापटप तथा कम्प्युटर, फोन, वैकल्पिक बिजुलीको व्यवस्था गर्ने गराउने उल्लेख छ। तर कतिपय विद्यार्थी शिक्षकसँग प्राविधिक ज्ञानका साथै सामग्री उपलब्ध नहुँदा अनलाइन कक्षाको चुनौती बढेको छ। पुनः थापा।
कतिपय विद्यार्थीहरूलाई ओरिएन्टेसनको आवश्यकता छ, कसरी क्लासमा चाहिँ अनलाइन सिस्टममा इन्ट्री गर्ने भन्ने कुराहरू छ भने त्यस्तै किसिमको समस्या शिक्षकहरूमा पनि छ। कतिपय हाम्रा चाहिँ शिक्षकहरूको चाहिँ साथमा इन्टरनेट नभएको अवस्था पनि छ। कतिपय सरहरूमा चाहिँ नि राम्रो किसिमको क्लास दिन टाइपको ल्यापटप नभएको अवस्था छ। कतिपय सरहरू घरमा क्लास गर्नको लागि हुने जुन इन्भाइरोमेन्ट छ, सेपरेट क्लासरुमहरू होइन नभएको अवस्था छ। यी विभिन्न किसिमका समस्या चाहिँ नि हामीले भोगिरहनु परेको अवस्था छ।
महिनौ लकडाउनमा बस्नु परेका बेला प्रविधि प्रयोग गरेर अध्ययन गर्न पाउँदा कतिपय विद्यार्थी पुलकित बनेका छन्। त्रिभुवन विश्वविद्यालयमा रुरल डेभलपमेन्टमा विद्यावारिधि गरिरहनुभएका शंकर तिवारी घरमै बसेर पढ्न पाउँदा सहज भएको बताउनुहुन्छ।
घरैमा बसेर आफ्नै कोठामा बसेर सजिलै लिन पनि सकिने, दूरीको हिसाबले पनि अन्त टाढा जान नपर्ने भयो। सबैजना क्लासमै भए जस्तो कन्सन्ट्रेट पनि त्यही किसिमको हुने। जे होस् मैले पाउँदा चाहिँ यसलाई इफेक्टिभ नै पाएँ।
16 जना छौँ हाम्रो आरडीमा भनेर भन्नुभयो होइन, तपाईँको साथी सबैजना समेटिनु भएको छ यसमा?
हजुर, हामी 16 जनामा ओरिएन्टेसन क्लासमा चाहिँ हामी 9-10 जना जति मात्रै थियौँ होइन। अहिले चाहिँ हामी अब यो ग्रुप, हाम्रो ग्रुप बनिसकेको छ। यो भाइबरबाट पनि एउटा ग्रुप क्रिएट भएको छ। अनि यो जुम अनलाइन अन्तर्गत यो 16 जना समेटिएको छौँ।
दूरदराजका कतिपय विद्यार्थी लकडाउन लम्बिने संकेतपछि घर फर्किएका छन्। गाउँघर सबैतिर इन्टरनेटको सुविधा नहुँदा उनीहरू त्यस्ता कक्षामा सामेल हुन पाउँदैनन्। कतिपयसँग त निश्चित स्रोत साधन नहुँदा काठमाडौँमै बसेर पनि सामेल हुन सकिरहेका छैनन्। त्रिवी मानवशास्त्र केन्द्रीय विभाग प्रमुख डम्बर चेम्जोङ आफूले अनलाइन कक्षामा 30% विद्यार्थी मात्रै समेट्न सकेको बताउनुहुन्छ।
25-30% विद्यार्थीलाई समेट्न प्राविधिक कारणले कहीँ अहिले रिचार्ज कार्ड पनि छैन गाउँमा फर्किनु भएको विद्यार्थीहरूको, कहीँ चाहिँ 2G connection मात्रै छ, अनि कहीँ चाहिँ यो स्मार्टफोनमा गर्नुपर्ने हुन्छ, कम्तीमा स्मार्टफोन नहुँदाखेरि पनि। त्यो कारणले करिब 1/4 जस्तो विद्यार्थीहरू चाहिँ मेरोमा चाहिँ छुट्नु भएको छ। तर उहाँहरूलाई हामीले कसरी त्यो क्लासमा भएको क्लास नोटहरू उपलब्ध गराउने, उहाँहरूलाई कसरी सहयोग गर्ने भनेर चाहिँ हामी त्यसमा विद्यार्थी पनि शिक्षकको बिचमा पनि हामी कुरा गरिरहेको छौँ। हामीले अनलाइन क्लासमा पनि त्यही भन्छौँ।
हाल मुलुकमा 100% क्षेत्रमा मोबाइलको पहुँच पुगेको मानिन्छ। सरकारले समृद्ध मुलुकका लागि डिजिटल नेपालको कार्यढाँचा तय गरिसकेको अवस्थामा कोरोनाका कारण उत्पन्न परिस्थितिमा शिक्षा प्रणालीलाई भर्चुअलमा रूपान्तरण गर्नका लागि वर्तमान समय उपयुक्त अवसर भएको विज्ञहरूले औँलाउँदै आएका छन्। पब्लिक युथ कलेजमा स्नातकोत्तर तहमा अध्ययनरत छात्रा सलिना पौडेल घरमै बसेर अनलाइन कक्षा लिन पाउँदा खुसी व्यक्त गर्नुहुन्छ।
क्लासरुममा त कस्तो हल्लाहरू हुन्छ नि त, त्यहाँ चाहिँ सबै राम्रो छ। अनलाइन क्लास पनि एकदमै बेटर छ। प्र्याक्टिकल सब्जेक्ट चाहिँ कुनै कुनै गाह्रो हुनसक्छ, थ्योरिटिकल सब्जेक्टहरू चाहिँ राम्रो छ। सरहरूले पनि एकदमै इफोर्ट गरेर राम्रो पढाउनु भएको छ, एकदमै राम्रो लागेको छ मलाई।
कोरोना संक्रमणको जोखिम न्यून गर्न सामाजिक दूरी कायम गर्नुपर्ने भएकाले अनलाइन कक्षाले विद्यमान शिक्षा पद्धति र सामाजिक संस्कारमै नयाँ मोड ल्याउन सक्ने देखिएको छ। प्रविधिको विकासलाई शिक्षामा रूपान्तरण गर्न खोजिनु स्वागत योग्य भए पनि प्रविधिको फैलावट मुलुकमा कतिसम्म छ भनेर जानेपछि मात्रै दीर्घकालीन योजना बनाउनु उत्तम हुन्छ। लकडाउनकै बीचमा सही थालिएको अनलाइन कक्षालाई विद्यार्थीले सदुपयोग गर्दा गर्दै योजना निर्माणकर्ताले पनि यतातिर ध्यान पुर्याउन आवश्यक भइसकेको छ। किनभने कुनै पनि संकट र महामारी बाजा बजाएर वा पूर्व सूचना दिएर आउँदैन।
रेडियो कान्तिपुरका लागि पार्वता चौधरी, ललितपुर।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी प्रयोगशालाले पनि कोभिड परीक्षण गर्न पाउने जनाएको छ। मन्त्रालयले आज आयोजना गरेको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले कोभिड परीक्षणका लागि प्रयोगशालाको न्यूनतम मापदण्डको निर्देशिका जारी गरेको बताउनुभयो।
कोभिड-19 परीक्षण गर्ने प्रयोगशालाका न्यूनतम मापदण्डको बारेमा Interim Guideline for the Establishment and Operationalization of Molecular Laboratory for COVID-19 भन्ने नामको निर्देशिका जारी गरिएको छ र यो सँगै यो निर्देशिका बमोजिम मापदण्ड पूरा गर्ने निजी प्रयोगशालाहरूलाई पनि कोभिड-19 को परीक्षण गर्ने बाटो खुलेको छ। तर त्यसको लागि यस मन्त्रालयसँग निजी प्रयोगशालाहरूले छुट्टै अनुमति भने लिनुपर्ने हुन्छ।
मन्त्रालयका अनुसार कोरोना संक्रमितको संख्या 52 रहेको छ, जस अन्तर्गत 16 जना उपचारपछि घर फर्किएका छन्। सोमबारसम्म नेपालमा आरडीटी विधिबाट 43,063 नमुना परीक्षण भएका छन् भने पीसीआर विधिबाट 10,471 परीक्षण भएका छन्। दुवै विधिबाट कुल 53,534 वटा परीक्षण भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। कोरोना संक्रमणको अवस्था हेरेर लकडाउनको समय निर्धारण गरिने उहाँको भनाइ छ।
संक्रमणले कस्तो रूप लिन्छ आगामी दिनमा र हामी कसरी त्यो संक्रमण रोक्न जिम्मेवार बन्छौँ र हामीले कसरी धेरैभन्दा धेरैलाई टेस्टको दायरामा ल्याउँछौँ भन्ने कुराले नै प्रमुखतः लकडाउनको निर्धारण गर्छ भनेर मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट भन्न चाहन्छु।
काठमाडौँमा 8 उपत्यका बाहिर 98 जना गरेर मुलुकभर आइसोलेसनमा 106 जना रहेका छन्। क्वारेन्टाइनमा 20,195 जना रहेको मन्त्रालयले जनाएको छ।
चालु आर्थिक वर्ष सकिन 2.5 महिना मात्रै बाँकी हुँदा पुँजीगत खर्च 27%मा सीमित भएको छ। अघिल्ला वर्षहरूमा कछुवाको गतिमा खर्च हुँदै आएकोमा यो वर्ष भने महामारीको रूप लिएको कोभिड-19का कारण विकास निर्माणको काम ठप्प भएको हो। लकडाउन अघि लक्ष्यको 27% अर्थात् 1 खर्ब 10 अर्ब 20 करोड 68 लाख रुपियाँ मात्रै खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 4 खर्ब 8 अर्ब 59 लाख रुपियाँ छुट्याएकोमा खर्च गर्न नसक्ने पुनः प्रवृत्ति दोहोरिएपछि बजेटको अर्धवार्षिक समीक्षा मार्फत विनियोजित बजेटको 80.1% अर्थात् 3 खर्ब 26 अर्ब 81 करोड 27 लाखको संशोधित लक्ष्य निर्धारण गरेको थियो। यद्यपि कोभिड-19 का कारण यो वर्ष पुँजीगत खर्च 50% सम्म पनि पुग्ने देखिएको छैन। अर्थ मन्त्रालयले भने कोभिड-19 को प्रकोपबारे भन्न नसकिने हुँदा विकास खर्चबारे अनुमान गर्न नसकिने बताएको छ। अवस्था सामान्य भए विकास निर्माणका कामले तीव्रता पाउने अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले बताउनुभयो।
रौतहटका विभिन्न स्थानमा निर्माण गरिएको क्वारेन्टाइनमा बस्ने भारतीय नागरिकको संख्या बढ्दै गएको छ। लकडाउनपछि काठमाडौँ लगायत सहरबाट भारत जान हिँडेका उनीहरूलाई दुवै देशको सीमा नाका बन्द भएपछि स्थानीय प्रशासनले नेपालमै क्वारेन्टाइनमा राखेको हो। जिल्ला प्रशासन कार्यालय रौतहटका नायब सुब्बा राम नरेश शाहका अनुसार पछिल्लो समय क्वारेन्टाइनमा बस्ने भारतीय नागरिकको संख्या वात्तै बढेको छ। आजसम्म 124 जना भारतीय नागरिकलाई विभिन्न स्थानमा रहेको क्वारेन्टाइनमा राखिएको उहाँले बताउनुभयो। क्वारेन्टाइनमा राखिएकाहरूमा भारत बिहार राज्यको सीतामढी र पूर्वी चम्पारणका नागरिकहरू रहेका छन्। भारतका विभिन्न सहरमा कोरोनाको संक्रमण फैलिएको र नेपालमा समेत संक्रमितको संख्या बढ्दै गएपछि दुवै देशले सीमाबाट हुने आवत जावतमा कडाई गरेको हो।
सामाजिक सञ्जालमा जथाभावी लेखेको आरोपमा पक्राउ परेका पूर्व सचिव भीम उपाध्याय धरौटी बुझाएर रिहा हुनुभएको छ। थुनछेक बहसपछि जिल्ला अदालत काठमाडौँले पूर्व सचिव उपाध्यायलाई 25,000 रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। सामाजिक सञ्जालमा जथाभावी लेखेको भन्दै प्रहरीले उहाँलाई पक्राउ गरी विद्युतीय कारोबार ऐन उल्लङ्घन गरेको आरोपमा मुद्दा चलाएको थियो।
लकडाउनले मुलुकभर प्रभाव पारे पनि रोल्पाका स्थानीय निकायमा भने विकास निर्माणका काम पुनः सुरु हुने भएका छन्। आयोजनाका कामहरूको कामदारको सुरक्षा प्रत्याभूतिपछि स्थानीय विकासे आयोजनाले गति लिन लागेको हो। लकडाउन सुरु भएसँगै यसअघि रोल्पामा विकास निर्माणको काम प्रभावित भएको थियो। स्थानीय सरकारवाला समूहको सहमतिमा कामदारको सुरक्षा प्रत्याभूति सहित पुनः काम सुरु हुन लागेको हो।
स्थानीय तहका प्रमुखहरू, राजनीतिक दल तथा सरकारवाला निकायसँग जिल्ला प्रशासन कार्यालय रोल्पामा भएको छलफलले स्थानीय विकास आयोजनामा काम पुनः सुरु गर्नुपर्ने निष्कर्ष निकालेको हो। शहीद मार्ग सडकको स्तर उन्नति, पुल निर्माण, नदी तटबन्धन, विद्यालय भवन निर्माण, सडक खन्ने तथा निजी भवन बनाउने जस्ता काम अब तत्कालै सुरु हुने रोल्पाका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले बताउनुभयो।
अब असार आउनु लाग्यो, तपाईँहरूको अत्यावश्यक काम छन् भनेदेखि मान्छे धेरै भेला नभइकन गर्ने कामहरू गर्नुहोस् भनेर मुखले भनेको। मनसुन सुरु भए पश्चात आयोजनाहरू सम्पन्न गर्न नसकिने अवस्थालाई मध्यनजर गर्दै अनि लोकल मजदुर लाउँदा पनि सामाजिक दूरी काम गर्ने होइन, बजेट खर्च न्यून भएका, प्राय मेसिनबाट सुचारू हुने जस्ता आयोजनाहरूको पहिचान गरी सानातिना कुलो, विद्यालय, निजी घर, खोला तटबन्ध गर्ने, शहीद मार्ग होइन अनि थवाङ पुल निर्माण जस्ता आवश्यक विकास निर्माण कामहरू सञ्चालन गर्ने।
आयोजनाका कामदारको दैनिक ज्वरो नाप्ने, नियमित स्वास्थ्य जाँचका साथै मास्क, सेनिटाइजर तथा साबुन पानीको प्रयोग गर्न लगाउने, सामाजिक दूरी कायम, ठूलो समूहमा काम नलगाउने, कामदारका लागि कार्यस्थलमै खाने बस्ने व्यवस्था हुनुपर्ने विषयमा सरकारवालाले सहमति गरेका छन्। कामदारहरू कार्यस्थलभन्दा बाहिर जान नपाउने तथा बाहिरी मान्छेसँग घुलमेल हुन पूर्ण प्रतिबन्ध लगाइनेछ। एम्बुलेन्सका साथै कामका बेलामा उच्च सतर्कता अपनाउने भनिए पनि निर्माण सामग्रीको भने समस्या हुने त्रिवेणी गाउँपालिका प्रमुख शान्त कुमार ओलीले बताउनुभयो।
सुरक्षित हुँदै स्थानीय साथीहरूले कामहरू गर्ने भन्ने कुरा हो। स्रोत साधन नपाए त के तयारी छ र अहिले त अब सम्भवै छैन। त्यो त गिट्टी चाहियो, बालुवा चाहियो, छ सिमेन्ट सबै चाहियो। ती शर्तहरू छन्, दुनियाँ छन्, अब ती सबै कुरा परिपालना गरेरै गर्ने हो।
संघीय सरकारको चालु आर्थिक वर्षमा रोल्पाका लागि 93 करोड 87 लाख पुँजीगत बजेट छुट्याएकोमा हालसम्म 12 करोड 90 लाख रुपियाँ खर्च भएको छ। त्यस्तै प्रदेश सरकार अन्तर्गत 43 करोड 7 लाख पुँजीगत बजेट रहेकोमा हालसम्म 7 करोड 22 लाख रुपियाँ खर्च भएको छ। यसै पनि खर्च हुन नसक्ने स्थानीय तहको विकास बजेट लकडाउन अर्थात् बन्दाबन्दीले झैं प्रभावित हुने निश्चित छ। स्थानीय तहले विकास आयोजना नरोक्ने सहमति गरे पनि निर्माण सामग्रीको अभावले झन समस्या हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि पहलमान घरती, रोल्पा।
विराटनगरबाट काठमाडौँ आएका यात्रुलाई नागढुङ्गा नाकाबाट उतै फर्काइएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल ग्यावालीका अनुसार समन्वय बिनै आएकाले उनीहरूलाई विराटनगर फर्काइएको हो। यद्यपि अशक्त महिला तथा बालबालिकाहरू भने थानकोटमै राखिएको छ। उनीहरूको हकमा भने के गर्ने भन्ने विषयमा छलफल भइरहेको उहाँले बताउनुभयो। चन्द्रागिरी नगरपालिकाबाट खटिएका स्वास्थ्यकर्मीले थानकोटमै रहेका यात्रुको स्वास्थ्य जाँच गरिरहेका छन्। बिरामी बोकेकालाई काठमाडौँ भित्रिन नदिने नीति अनुसार केहीलाई फिर्ता पठाइएको एसएसपी गेवालीले बताउनुभयो। यसअघि काठमाडौँका प्रमुख जिल्लाधिकारी जनकराज दाहाल र एसएसपी गेवाली नेतृत्वको टोलीले नागढुङ्गा नाकाको अनुगमन समेत गरेको थियो। विराटनगरबाट 7वटा बसमा आएका 160 जना आज बिहान 8:30 बजे नागढुङ्गा नाकामा आइपुगेका थिए। कति फर्किए र कति थानकोटमै छन् भन्ने बारे प्रहरीले थप जानकारी दिएको छैन।
अब केही समाचार संक्षेपमा। कोरोना भाइरसको संक्रमण फैलिन नदिन रूपन्देहीको भलबारी स्थित आयल निगम प्रादेशिक कार्यालयले सेनिटाइजिङ गेट र टनेल निर्माण गरेको छ। निगमको प्रदेश 5 प्रादेशिक कार्यालयले कोभिड-19 को संक्रमण रोकथामका लागि पेट्रोलियम पदार्थ बोकेर आउने ट्याङ्करका लागि सेनिटाइजिङ गेट र नागरिकका लागि स्वचालित सेनिटाइजिङ टनेल निर्माण गरेको हो।
सल्यानका स्थानीय तहले लकडाउनका कारण समस्यामा परेका 5288 अति विपन्न परिवारलाई 1 करोड रुपियाँ बराबरको खाद्यान्न वितरण गरेका छन्। जिल्लाका 10 स्थानीय तहले एक घरलाई 20 दिनसम्म पुग्ने गरी प्रति परिवार 25 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, 1 किलो नुन र साबुन उपलब्ध गराएका हुन्।
लकडाउनको मौका छोपी वन क्षेत्रमा बाटो खनिरहेको एक स्काभेटर र चालकलाई डिभिजन वन कार्यालय दाङले नियन्त्रणमा लिएको छ। घोराही उपमहानगरपालिका 19 स्थित च्यान गैरादेखि श्रीचौर जाने गोरेटो बाटोमा बिना अनुमति स्काभेटर प्रयोग गरिरहेको भेटिएपछि गस्तीको टोलीले चालकसहित स्काभेटर नियन्त्रणमा लिएको हो।
र दाङमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बालुवा बोकेको रा 1 त 3470 नम्बरको ट्र्याक्टर आज लमही नगरपालिका 5 कोलहीमा पल्टिँदा ट्र्याक्टरमा सवार स्थानीय 19 वर्षीय दिनेश चौधरीको मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कोरोना भाइरसले पर्यटन क्षेत्रमा गम्भीर असर गरेको भन्दै यसको पुनरुत्थानका लागि नेपाल चेम्बर अफ कमर्सले सरकारको ध्यानाकर्षण गराएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँगको भेटमा चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ सहितको टोलीले कोरोनाको प्रभाव कम भए लगतै आन्तरिक पर्यटन प्रवर्धनमा लाग्न सुझाव दिएका छन्। आन्तरिक पर्यटन प्रवर्धन गर्न निजामती तथा सङ्गठित संस्थाका कर्मचारी र नागरिकलाई प्रोत्साहन प्याकेज सहित आन्तरिक प्रेरित गर्नुपर्ने, होटल तथा एयरलाइन्सहरूलाई वित्तीय प्याकेज मार्फत उद्धार गर्नुका साथै ऋणको व्यवस्था गर्नुपर्ने व्यवसायीहरूको सुझाव छ। यस्तै medical tourism, homestay, agro tourism, cultural tourism लगायतका विधागत पर्यटन प्रवर्धनका लागि पनि ठोस कार्यक्रम ल्याउन सरकारसँग माग गरेका छन्। कोरोनाका कारण सबैभन्दा बढी प्रभाव पर्यटन क्षेत्रमा परेको भन्दै मन्त्री भट्टराईले आगामी बजेट र नीति तथा कार्यक्रममा पर्यटन सुधारको प्याकेज घोषणा गरिने बताउनुभयो।
खाद्यवस्तुमा कालोबजारी गर्ने काठमाडौँका 3वटा व्यापारिक फर्मलाई वाणिज्य विभागले आज कारवाही गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको अनुगमनका क्रममा अनुचित व्यापारिक लाभ लिने व्यवसायलाई कारवाही गरिएको हो। कपनस्थित अमरावती खाद्य स्टोरले खाद्यवस्तुको मूल्य अनुसार बिक्री नगरेपछि 2 लाख रुपियाँ जरिवाना तिराइएको विभागले जनाएको छ। यस्तै एमबिटी खाद्य स्टोर कपनलाई पनि विभागले 1 लाख रुपियाँ जरिवाना तिराएको छ। मूल्य सूची नराखेको भन्दै विभागले कपनस्थित जीएन स्टोर्सलाई पनि 50,000 रुपियाँ जरिवाना तिराएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डमा कोरोना भाइरस संक्रमण फैलिने क्रम रोकिएको त्यहाँको सरकारले दावी गरेको छ। पछिल्ला दिनहरूमा भाइरस संक्रमितको संख्या निकै न्यून देखिएकाले समुदायबाट सर्ने क्रम रोकिएको प्रधानमन्त्री जाकिन्डा अर्डेनले बताउनु भएको छ। मुलुकमा हिजो एकजनामा मात्र संक्रमित भेटिएको उहाँले जानकारी दिनुभयो। यद्यपि अधिकारीहरूले भने यतिकैमा कोरोना भाइरसको संक्रमण रोकिएको भन्न नमिल्ने चेतावनी दिएका छन्। न्युजिल्यान्डले लकडाउन हटाउने तयारी गरेको केही समय अघि मात्र प्रधानमन्त्रीको यस्तो भनाइ आएको हो। प्रधानमन्त्री अर्डेनले अर्थ मन्त्रालय चलायमान बनाउन लागि भए पनि सामाजिक दूरीमा लगाइएको प्रतिबन्ध भने नहटाइने बताउनुभयो।
बेलायती प्रधानमन्त्री बोरिस जोन्सन आजबाट नियमित काममा फर्कनु भएको छ। कोरोना संक्रमण भएको एक महिनापछि जोन्सन आजबाट काममा फर्किनु भएको विदेश मन्त्री डोमिनिक रावलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अस्पतालबाट डिस्चार्ज भएपछि पहिलोपटक आज सार्वजनिक रूपमा देखिएका जोन्सनले प्रधानमन्त्री कार्यालय 10 डाउनिङ स्ट्रिटबाट सम्बोधन गर्दै बेलायतमा लकडाउन र प्रतिबन्ध खुकुलो नबनाउने बताउनु भएको छ। उहाँले बेलायतलाई कोरोना संक्रमणका हिसाबले कुनै पनि हालतमा दोस्रो पटक उच्च बिन्दुमा पुग्न नदिने समेत प्रतिबद्धता जनाउनु भएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। कोभिड-19 का कारण भारतीय राष्ट्रिय खेलकुद पुरस्कार वितरण प्रक्रियामा ढिलाइ भएको छ। खेल क्षेत्रका महत्त्वपूर्ण राजीव गान्धी खेल रत्न, the Arjuna Dronacharya र दयानन्द चन्द लगायत महत्त्वपूर्ण विधाको पुरस्कार वितरणमा ढिलाइ भएको हो। कोभिड-19 का कारण स्थगित पुरस्कार वितरणका लागि आगामी महिनादेखि राष्ट्रव्यापी रूपमा आवेदन मागिने भारतीय खेलकुद मन्त्रालयलाई उद्धृत गर्दै इन्डिया टुडेको अनलाइन संस्करणले उल्लेख गरेको छ। अगस्तमा वितरण गरिने राष्ट्रिय पुरस्कारका लागि सामान्य तय अप्रिल महिनामै राष्ट्रव्यापी निवेदन माग गरिने भए पनि यो वर्ष अझै सुरु हुन सकेको छैन। हकीका महान खेलाडी दयन चन्दको जन्म जयन्तीको अवसरमा भारतमा राष्ट्रिय खेलकुद दिवस मनाइँदै आएको छ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।